नेपालमा शिक्षाको क्षेत्रमा क्रियाशील बहुचर्चित संस्था नेपाल जर्नीले चितवनको भरतपुर उपमहानगरपालिका स्थित रामेश्वर पुस्तकालयमा विद्युतीय पुस्तकालय निर्माण गरेको छ। 3,18,500 रुपियाँ लागतमा 10वटा कम्प्युटर सहितको सुविधा सम्पन्न पुस्तकालय निर्माण गरेको हो। पुस्तकालयको गैर आवासीय नेपाली सङ्घ NRNA का अध्यक्ष एवं नेपाल सरकारका सद्भावना दूत डा.शेष घलेले उद्घाटन गर्नुभयो। सो समारोहमा बोल्दै उहाँले नेपाल जर्नी अमेरिकामा स्थापना भएर पनि त्यहाँको व्यस्त जीवन छिचोल्दै अध्यक्ष मौसमी श्रेष्ठ सहितका पदाधिकारीले नेपालको लागि गरेको योगदान महत्त्वपूर्ण भएको भन्दै खुसी प्रकट गर्नुभयो। आफूले र आफ्नो संस्थाले नेपाल जर्नीको समाज विकासको अभियानका लागि सधैँ साथ दिन तयार रहेको उहाँको भनाइ थियो।
एकदम खुसी लाग्यो, किनभने नेपाल जर्नीको कन्ट्रिब्युसनले गर्दाखेरि यी लाइब्रेरी उद्घाटन गर्न पाइयो। अझै पनि तपाईँहरूले र अरू तपाईँका चिनजानका अरू इन्डिभिजुअल व्यक्तिहरू अथवा संस्थाहरूले NRNA थ्रुबाट कन्ट्रिब्युट गर्नुभयो भनेदेखि त्यो संस्थागत हिसाबले तपाईँको नाउँ पनि रहन्छ, तपाईँको रिकग्निसन पनि हुन्छ र हाम्रो संस्थाको पनि हामीले पनि अझ त्यसमा थपेर बढी काम गर्न सक्छौँ। मेरो त्यही नै सन्देश छ र यहाँहरूलाई फेरि पनि धन्यवाद दिन्छु।
नागरिक सङ्गठित हुँदै समाजको विकासमा लाग्न सकेमा समाजको उन्नति हुन समय लाग्दैन, अध्यक्ष घलेले भन्नुभयो। नेपाल जर्नीले नेपालमा निकै महत्त्वपूर्ण काम गरेको छ। यस्ता सामाजिक काममा विदेशमा रहेका प्रत्येक नेपालीले मन दिनु आवश्यक छ। दाताको सहयोगमा स्थापना भएको लाइब्रेरीको उचित प्रयोग गर्न आग्रह गर्दै उहाँले रामेश्वर पुस्तकालयको स्तर उन्नतिको लागि 2 लाख रुपैयाँ आर्थिक सहयोगको समेत घोषणा गर्नुभयो।
सुरु गर्ने फेरि स्टप गर्ने, स्टप स्टार्ट गर्नुभन्दा पनि निरन्तर रूपमा सस्टेनेबल हिसाबमा जान सक्यो भने कसैको पनि कन्ट्रिब्युसनको दुरुपयोग हुँदैन। अनि त्यो हिसाबले म के भन्न चाहन्छु भने यहाँले अनुरोध गर्नुभएको जुन रकमको कुरा गर्नुभयो, 2 लाखको कुरा गर्नुभयो, म त्यो मेरो तर्फबाट पर्सनल्ली तर संस्थाको थ्रुबाट कन्ट्रिब्युट गरेर NRNA को ई लाइब्रेरीको क्याम्पेनको थ्रुबाट त्यो च्यानलबाट यहाँहरूलाई हामी सपोर्ट गर्छौँ। यति भन्न चाहेँ। हामी विदेशमा बस्ने नेपालीहरू विभिन्न परिस्थितिले अमेरिका, अस्ट्रेलिया, करिब 100 देशमा हामी नेपालीहरू छौँ। अस्ति भर्खर मात्रै म ब्राजिल गएँ, त्यहाँ पनि नेपालीहरू मैले देखेँ। त्यहाँ पनि एउटा समुदाय बनेर नेपाललाई के गर्न सकिन्छ भनेर सोचिरहेको, केही गरिरहेको मैले देखेँ। उहाँहरू सम्पन्न भएर होइन, उहाँहरू दुःख गरिराख्नु भएको छ, आफै स्ट्रगल गरिराख्नु भएको छ। कस्ता कस्ता दुःख भोगेर आफ्नै ज्यान पनि खतरामा राखेर विभिन्न परिस्थितिले पुगे ती देशहरूमा, के को लागि? अवसरको लागि, केही गरौँ भनेर। पुग्न पाएको छैन। नेपालमा भूकम्प जाँदाखेरि उहाँहरूले कति then गरेको रहेछ भन्ने कुरा म त्यहाँ पुगेपछि मलाई थाहा भयो। हेर्नुहोस्, त्यस्तो किसिमको परिस्थिति छ। यहाँ लाइब्रेरीको कुरामा मौसमी श्रेष्ठको नाउँ आयो, धनबहादुर श्रेष्ठजीको नाउँ आयो, यहाँनिर जर्नी, नेपाल जर्नी होइन भाइ, को कुरा आयो, तपाईँहरू दाताहरूको नाउँ आयो, अरू संस्थाहरूको कुरा आयो, गैर आवासीय नेपाली संस्थाको कुरा आयो। भन्दाखेरि एकजनाले एउटा संस्थाले गरेर नहुने रहेछ, किनभने हाम्रो क्षमता सीमित हुन्छ, गर्नुपर्ने ठाउँ र चाहेको ठाउँ धेरै हुन्छ। त्यसैले यो जमाना भनेको पार्टनरसिप, एक आपसमा कोअपरेसन, एक आपसको मद्दत, थोपा थोपाले गरेर समुद्र बन्ने हो, जुन उदाहरण तपाईँहरूले यहाँ देखाउनु भएको छ।
विगत 20 वर्षदेखि विभिन्न सङ्घ संस्था र दाताको सहयोगबाटै सञ्चालनमा आएको पुस्तकालय चितवनकै व्यवस्थित र नमुना पुस्तकालयको रूपमा रहँदै आएको छ। पुस्तकालयको आफ्नै 1 कट्ठा 11 धुर जमिन र 3 तले सुविधा सम्पन्न भवन रहेको छ।
त मलाई के लाग्छ भने आज यो रामेश्वर पुस्तकालयको एउटा महत्त्वपूर्ण दिन, स्वर्णिम दिन, जसलाई हामीले धेरै लामो समयदेखि अपेक्षा गरेका थियौँ। ई लाइब्रेरी र डिजिटल लाइब्रेरीको रूपमा हामीले सपना देखेका थियौँ वास्तवमा, र त्यो सपना आज भर्खरै भर्खरै एनआरएनका अध्यक्षज्यूले समुद्घाटन गरिसक्नुभएको छ। र यो सहयोग जुटाउन विशेष गरिकन हाम्रा सोम सापकोटाज्यू र लाइब्रेरी फाउन्डेसन र नेपाल जर्नी युएसएका प्रतिनिधि रत्नकुमार अरुणकुमार श्रेष्ठज्यूको ठुलो सहयोग प्राप्त भएको छ। र यो दाताको रूपमा श्री मौसमी श्रेष्ठ अमेरिकामा जो हुनुहुन्छ, उहाँ नेपाल जर्नी युएसएका संस्थापक हुनुहुन्छ। उहाँले थोपा थोपा जोडेर उहाँले ई लाइब्रेरी सञ्चालन गर्ने निमित्त हामीले ठुलो सहयोग प्राप्त भएको कुरा म जानकारी दिन चाहन्छु। त्यसैले आजको दिनमा म मौसमी श्रेष्ठज्यूलाई आजको समारोहमा उहाँको योगदानको निमित्त विशेष धन्यवाद दिन चाहन्छु। र यो पुस्तकालयको इतिहासको बारेमा छोटकरीमा म भन्न चाहन्छु। वास्तवमा हाम्रा अग्रजहरूले, 11जना अग्रजहरूले, संस्थापकज्यूहरूले, जो आज 7जनाको देहावसान भइसकेको छ, 4जना जीवित हुनुहुन्छ। 2045 सालमा पुस्तकालय चाहिन्छ भनेर उहाँले हरेक घरबाट किताब सङ्कलन गरेर पुस्तकालय सुरुवात गर्न खोज्नुभएको थियो। तर आज यो भव्य भवनमा हामीले यो रूपमा पुस्तकालयको विकास हुन्छ भनेर सपना देखाएको थिएन वास्तवमा, र आज यो पुरा भएको छ यो। किनभने एउटा थप व्यवस्था, थप पुस्तकालयको एउटा ई लाइब्रेरीको विद्युतीय पुस्तकालयको जुन व्यवस्था अहिले भएको छ र त्यसले अवश्य पनि यो क्षेत्रका मानिसहरूलाई, यो क्षेत्रका व्यक्तिहरूलाई, यो क्षेत्रका पाठकहरूलाई यहाँ आएर किताब मात्र होइन कि त्यहाँ बसेर अन्तर्राष्ट्रिय क्षेत्रमा भएका पुस्तकहरू पढ्ने, पुस्तकहरू अध्ययन गर्ने पनि सुअवसर प्राप्त भएको छ। त्यसैले यो भवनको निमित्त सबभन्दा पहिला जग्गादाता स्वर्गीय टेकबहादुर गुरुङका परिवारले यो जग्गा 1 कट्ठा जमिन प्रदान गरेको थियो, जसमा यो भवन बनेको छ। र त्यो 10 धुर जग्गा 4,90,000मा किनिएको हो। त्यो जग्गा चन्दाबाट सङ्कलन गरेर त्यो 10 धुर जग्गा किनेर अहिले करिब करिब 500 कति 524.86 वर्ग मिटरको एरियामा यो पुस्तकालय सञ्चालन भएको छ।
पुस्तकालयलाई प्रविधि अनुरूप व्यवस्थित र उपयोगी बनाउने संस्थाको लामो चाहना रहँदै आएको भए पनि दाताको अभावमा अलपत्र जस्तै बनेको चाहना नेपाल जर्नीले पूरा गरिदिएको पुस्तकालयका अध्यक्ष राजेन्द्र वाग्लेले बताउनुभयो।
यो ई लाइब्रेरीको आवश्यकताको कुरा गर्दाखेरि अहिले पुस्तकालय प्रयोग गर्ने जुन प्रयोगकर्ताहरू छन् उनीहरूले किताब पढ्ने पुस्तक प्रयोगकर्ताहरू एकदमै कम पाउन गाह्रो छ। सबैले चाहिँ अब यो यसैको माग गरेको हुनाले यसले यो हामीले पुस्तकालयमा जुन राख्यौँ यसले हामीलाई चाहिँ धेरै राम्रो गर्छ जस्तो लाग्छ मलाई र यसको आवश्यकता विशेष गरेर विद्यार्थीहरूको लागि चाहिँ असाध्यै बढी आवश्यकता भएको चाहिँ मैले महसुस गरेको छु।
विद्युतीय पुस्तकालय निर्माणपछि नारायणगढ, भरतपुर क्षेत्र र सो आसपासका हजारौं पाठकहरू खुसी भएका छन्। विद्युतीय पुस्तकालयमा दैनिक 100 भन्दा बढीले सेवा लिने पुस्तकालयकी व्यवस्थापक गणेश माया साईले जानकारी दिनुभयो। कार्यक्रम उद्घाटन समारोहमा बोल्दै पुस्तकालयका पूर्व अध्यक्ष केशव श्रेष्ठ, सल्लाहकार केदारनाथ खनाल, उपाध्यक्ष शशि श्रेष्ठ, नेपाल लाइब्रेरी फाउन्डेसन नेपालका कार्यक्रम संयोजक धनकुमार श्रेष्ठ, जुनियर अधिकृत प्रहरी शिक्षालय भरतपुरका निर्देशक प्रहरी नायब महानिरीक्षक रणबहादुर चन्द, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष राजन गौतम लगायतले नेपाल जर्नीले सहयोग गरी पुस्तकालय निर्माण भएको भन्दै निकै खुसी प्रकट गरी नेपाल जर्नीको सामाजिक कामको खुलेर प्रशंसा गर्नुभयो। नेपाल लाइब्रेरी फाउन्डेसन नेपालका कार्यक्रम संयोजक धनकुमार श्रेष्ठ र र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका केन्द्रीय सदस्य एवं पब्लिक लाइब्रेरी प्रोजेक्टका उपसंयोजक सोम सापकोटाको पहलमा विद्युतीय पुस्तकालय स्थापना भएको हो। आफ्नो आग्रहलाई स्वीकार गर्दै नेपाल जर्नीले रामेश्वर पुस्तकालयमा विद्युतीय पुस्तकालय स्थापना गरेकोमा आफूलाई निकै खुसी लागेको भन्दै सोम सापकोटाले पुस्तकालयबाट बढीभन्दा बढी फाइदा लिन नगरवासीलाई आग्रह गर्नुभयो।
आज गैर आवासीय नेपाली सङ्घका अध्यक्ष शेष घले मार्फत हामीले जुन एउटा लाइब्रेरी रामेश्वर पुस्तकालयमा उद्घाटन गऱ्यौँ, यस विशेष अवसरमा नेपाल जोड्नेका सम्पूर्ण जुन यो टिमका साथीहरूलाई हृदय धन्यवाद दिन चाहन्छु र यो रामेश्वर पुस्तकालयमा स्थापित लाइब्रेरी यो सोसाइटीको लागि पोषक ढुङ्गा साबित हुनेछ भन्ने विश्वास लिएको छु। यस अवसरको लागि मौसमीजी लगायत टिमप्रति आभार व्यक्त गर्छु र संस्थालाई अझै अगाडि बढाउन उहाँहरू अझै एकजुट हुन र अझै योभन्दा फरक तरिकाले कार्यक्रम गर्न जरुरी देख्छु र उहाँहरूलाई सम्बन्ध म त्यो संस्थामा पनि आबद्ध भएको हिसाबले तपाईँहरूसँग मिलेर अझै यसलाई कसरी अगाडि बढाउन सकिन्छ, गैर आवासीय नेपालीसँग समन्वय गरेर र अरू ओआईले नेपाल लाइब्रेरी फाउन्डेसनसँग पनि मिलेर काम गर्ने प्रतिबद्धतासहित जुन एउटा अवसर आज गैर आवासीय नेपाली सङ्घलाई प्राप्त भएको छ, आगामी दिनहरूमा पनि तपाईँहरूसँग मिलेर काम गर्ने प्रतिबद्धतासहित तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
संस्थालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने छ? नेपाल जर्नी अमेरिकाले चितवन क्षेत्रपुरको रामेश्वर पुस्तकालयसँग सहकार्य गरी विद्युतीय पुस्तकालय स्थापना गर्न र गैर आवासीय नेपाली सङ्घका अध्यक्ष डा.शेष घले मार्फत उद्घाटन गर्न सफल भएकोमा आफू र आफ्नो संस्थालाई निकै खुसी लागेको संस्थाकी अध्यक्ष मौसमी श्रेष्ठले बताउनुभयो। सो समारोहमा पुस्तकालयका तर्फबाट सहयोगी दाताहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो।